यो झिँगे माछा क्या दिदीबहिनीहरू, झिँगे माछा अङ्ग्रेजीमा प्राउन भन्ने चिज खानको लागि म कतार पुगेको थिएँ क्या। भनेको कतार जाँदा चाहिँ मैले त्यो झिँगे माछा खाएको थिएँ। मलाई एकदमै त्यसको चाहिँ टेस्ट गर्नु मन लाग्ने, मोबाइलमा कति देख्ने नि त, अनि खान मन लाग्ने। अनि त्यो झिँगे माछा चाहिँ कस्तो हुन्छ होला भनेको थिएँ, अङ्ग्रेजीमा प्राउन रहेछ होइन, अनि कस्तो हुन्छ होला भनेको कतारमा खाए पछाडि त्यो ठुल्ठुलो थियो नि त। अनि खोइ अर्कै के भन्नुहुन्थ्यो बुढो, फेरि अङ्ग्रेजीमा अर्कै नाम भन्नुहुन्थ्यो, तर त्यति मलाई स्वाद आएको थियो नि त, मसिनो खालको। अनि पोहोरको साल पोखरामा गए पछाडि खायौँ हामीले झिँगे माछा, यति मिठो दिदीबहिनीहरू, यति स्वाद। मलाई अरू माछाहरू मिठो लाग्दैन त्यति साह्रो होइन, झिँगे माछा चाहिँ कस्तो मिठो लाग्ने क्या, त्यो लोकल सानो सानो। अनि मोबाइल सार्दै थिएँ सार्दै थिएँ, सट्ट फेरि लालीको अचारको झिँगे माछाको प्राउनको अचार बनाएर ट्याक्कै बुनुको भिडियो देखेँ मैले। अनि म त फेरि अचार लभर, तपाईँहरूलाई थाहा छ, तीमाथि मासु लभर, लभरै लभर भएपछि प्राउनको चाहिँ अचार टेस्ट गर्छु बुनु, मलाई एक डब्बा पठाइदिनु। साथसाथै मेरो छोरालाई फेरि ललीको चाहिँ एकदमै पिरो भएर मिठो भएर मेरो छोरालाई चाहिँ मलाई चाहिँ चिकनको मगाइदिन्छु न ममा हजुर गरौँ। अनि उसको लागि भनेर चाहिँ यो चिकनको अचार मगाइदिएको छु, ललीकै अचार हो एकदमै। त्यो हामी चाहिँ एकदमै पिरो धेरै खाने के। अनि यो चाहिँ मैले दाल भात अब मासु नखानेलाई चाहिँ अब साउन लाग्न आँट्यो नि त, अनि यो चाहिँ भेजिटेबलको मिक्स अचार चाहिँ मैले 3 डब्बा मगाएँ। किन भन्दा मैले चाहिँ खासमा प्राउन मात्रै मगाउनु पर्यो भनेर भन्दै थिएँ, अनि त्यही डेलिभरी चार्जमै दुईवटा नि आइहाल्छ नि त, यो भेज पनि पठाइदिनु, अनि त्यस पछाडि चिकनको पनि पठाइदिनु छोराको लागि भनेर चाहिँ मैले अर्डर गरेँ। अरू त मैले टेस्ट गरेकै छ, एकदमै बेस्ट छ। मैले हजुरहरूलाई त्यसको प्रतिक्रिया पनि योभन्दा अगाडि दिइसकेको छु। चाखिराख्ने हो नि त, एकै ठाउँको खाँदा खाँदै कहिलेकाहीँ जिब्रो ऊ भइराखेको हुन्छ क्या दिदीबहिनीहरू। के प्राउन त हेर्नु न, प्राउन भनेको झिँगे माछा क्या, कस्तो राम्रो। आमा, यो चाहिँ पहिलोचोटि टेस्ट है अचारको चाहिँ। अस्ति नै उहाँको चाहिँ के थियो, त्यो पाङ्राको थियो, त्यो पनि टेस्ट गरेँ, एकदमै मिठो थियो होइन। अनि लालीको प्रायः खानुभएको छ कतिजनाले, मिठो छ। अनि कति धेरै सुधार पनि ल्याउनु भएको छ। अस्ति नैको भिडियो फेरि मैले बनाउन पाइनँ, थोरै ल्याएको थिएँ, खाइहालेँ, सकिहालेँ। हेर्नु न प्राउन, त्यो मसिनो खालको झिँगे माछा है यो चाहिँ। मैले त्यस्तो तेलहरू पनि धेरै नराख्नु, अनि पिरो राखेर बनाइदिनु है, चट्ट परेको। अलिकति चिउरासँग पनि खाँदा भयो। अनि अलि तपाईँहरू त यसो उसो पनि खानुहुन्छ भने त यसो उसो पनि हुन्छ अरे, सित्तन पित्तन। यो चाहिँ ऐ झरो हौ, अलल्लिसकेँ। आमा, प्राउन त खान कतार गइराख्नु पर्दैन, पोखरा गइराख्नु पर्दैन। मैले हो यस्तै पिरो हेर्नु त, अब आँखा खुलेको, निन्द्रा लागेर झपझपी भएको थिएँ म। आँखा खुल्यो अनि हातैले खाएर चम्ची त ठुलो पो भयो। यस्तो मलाई गरेको छ क्या क्रन्ची। चिउरासँग, भुटेको भातसँग, चाम्रेसँग, भातसँग भात रुचेन भने कानबाट धुवा उठ्ने गरियो। तेलहरू पनि धेरै छैन, देखा मिठोलाई मिठो भन्नुपर्छ। हल्का लसुन तारेको छ। यसमा टिमुर कम्ती छ, धेरैमा टिमुरको धेरै टेस्ट आएर त्यो अचारको टेस्ट नै बिगार्छ क्या टिमुरले। होइन, यो कता कता हो कि हो कि जस्तो मात्रै छ। यसमा सुधार छ, अगाडिकोमा त्यस्तो थियो। अलि अगाडिको सुरुको तेल धेरै थियो, म त भनिरहन्छु नि त फोनबाट। अनि अहिले कस्तो सुधार छ हेर्नु न, न तेल छ न केही छ न केही। आमामा, यो चाहिँ प्राउन झिँगे माछाको अचार हजुरहरूलाई पनि खान मन छ, एकचोटि चाहिँ एकपल्ट टेस्ट गरिदिनु होला प्लिज, किनभने मेरो जस्तै जिब्रो तपाईँहरूको पनि रमाउनु पर्छ। तपाईँहरूलाई यस्तै अमिलो पिरो खान मन छ, ए पछि नै छुट्यायो। ल त्यही भन्न आएको ल दिदीबहिनीहरू। अब यो भरे छोरी स्कुल गएको छ, सकाउँछ, अलिकति खाइदिइहाल्छु। अहिलेको खाजा मेरो त यस्तै हो। ल राखेँ ल, ल धेरै धेरै धन्यवाद नानी, लालीको अचार, बाई बाई।